राख्नुहोस्, ब्याग बोक्न पाइँदैन यहाँ। ओम नमः शिवाय देव महासंस्करण देव तमसे विष्णु देव देव सर्वदेव र महाम देव महाकुलोक देव र महाप्रभु प्रसन्न प्रभु श्री देव महासंस्करण देव ओम देव मा हेर त पहिला। ओम नमः शिवाय। ओम
त्यहीँ त्यसो निकाल्नु नि त्यसमा।
हे बाबा भोलेनाथ की जय हो, कैलाशपति बाबा की जय हो प्रभु। ओम नमः देव भगवान भवानी सर्वे महासर्पणा देव
माथि होला नि।
ओम देव ओम देव ओम देव ओम नमः
मम्मी।
ओम कैलाशपति ओम देव रमा ओम देव ओम देव बोतल फोटो पनि तिमीले खानिदिनु भाइ।
अगरबत्ती ल्याउनु कि बालाउनु?
भाउजू रातो पनि थियो त यहाँ।
रातो रातो त्यहाँ थियो तल छैन।
नै यहाँ।
यहाँ अन्डे।
नै अनि त्यसको फुल कता राख्नु?
ल फुल चुम्चाउनुहोस् है आमाले।
ऊ त्यो के हो?
यहाँ त सेतो पहेँलो मात्र है, रातो होइन। रातो रातो पनि चाहिन्छ तर देवीको पहिला पहेँलो।
अहिले।
ए हुन्छ हुन्छ।
यता है।
ए यता साइडतिर। हजुर
मेनु रातो सेतो ध्वजा देऊ त।
हजुर रातो सेतो धागो
प्रभु सबैको है प्रभु।
यो त भेट्यो।
ओम नमः शिवाय। कता जेको पनि
आउनुभयो।
झोला झिक्नु त, मेरो झोला। ए ओ झिक्नुहोस्, त्यहाँ थैला छ।
के होइन होइन, मैले छुन्न।
हो र।
उता लैजानु, उता लैजानु, उता पर। के झिक्ने उता ओ पर, त्यसलाई छोप्न दिएर आउनुहोस्।
यहाँ पर सक्नु हो कोही
उहाँ छ।
सबै हुनुहुन्छ उतै दिनु त।
सामानहरू कता हो?
घन्टा खै घन्टा घन्टा
मलाई सिकायो।
म सिकाउँछु तपाईँलाई।
आइज।
नरिवल कता हो?
नरिवल उहाँ कुन त कुन
यो तपाईँको हो?
एउटा दुइटा फोटो पनि हालौँ है कसरी। महादेव हर हर महादेव। ल अब तपाईँले अब के गर्नुहोस्, टिका टिका लगाएर एउटा चढाउनु, टिका पहेँलो चढाउनु पहिला, पहेँलो पहेँलो भनेको शिवलाई, रातो भनेको पार्वतीलाई है। यसरी बुझ्नु ल। यसरी पल्लो माल फुल त्यहीमा पलासमा पोकामा छ, कालो पलासमा हेर्नु त,
जनै सुपारी कहाँ छ र?
कालो कलर
सानो पोकामा हात्नु सक्नु आत्तिएर हेर्नु, तपाईँ त फेरि आत्तिनुहुन्छ।
यहाँ पुगाइदिनु।
रातो चढाउनु बाबु।
ओ फुल।
फुलले भेटीसँग अहिले रोप्नु 5 रुपियाँ भेटी राख्नु, 5 रुपियाँ रातो चढाउनु पर्दैन, रातो चढाउनु।
यता यतापट्टि होला, यसमा यता
यहाँ छ।
है त्यहाँ पनि ओम ओम नमः शिवाय। ल अब फल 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 फुल प्रसाद फल फल
कतिवटा जनै हो?
बेटी खै भेटी छ, ठुलो भेटी छ, पाँचै जिरो नगर्नु है, 5 चढाउनु है। तपाईँको त काम राम्रो बनोस्, राम्रो सफल होस्।
बाबु त्यो सलाई पुग त।
यहाँसम्म ल्याउनु भयो घुमाइ फिराइ, राम्रो होस् भन्नु।
जनै सुपारी, जनै सुपारी
गङ्गु सर आउनु भएन?
नाइ, उहाँ पनि दुःखमा हुनुहुन्छ कि।
ए अँ।
त्रिशुलमा पनि, त्रिशुलमा
जन्ने सुपारी यहाँ हो कि उहाँ हो?
उहाँ उहाँ त उहाँ भैरवसँग
उहाँ होइन।
त्यहीँ गणेशलाई हो जनै सुपारी।
शिव पार्वतीसँग गणेश। अब रातो सेतोवाला खोइ गर्दा यहाँ फुपूले गराइदिन आउनु न, तपाईँ बाहिर नबस्नु न। यो ध्वजा चाहिन्छ भने तपाईँले त थाहा भइसक्यो त। अब त्रिशुलमा पार्वतीले सम्झेर है बाबु, पार्वती पार्वती माता त्रिशुलमा त्रिशुलमा ल पार्वती मातालाई रक्षा गरेर हाम्रो बाबुलाई विकास बाबुको एकदम सफल काम बनोस्, वैदेशिक यात्रा पनि राम्रो होस्, शत्रु नाश भएर जाउन्, मित्र बढ्दै जाउन्।
त्रिशुलमा
अनि बेटी सबैमा चढाउनु भयो, योमा चढाउनु भेटी, यहाँ पनि चढाउनुहोस्, त्यहाँ चढाउनुहोस्, त्यहाँ म जहाँ जहाँ चढाएको छु भेटी त्यहाँ चढाउ, त्यहाँ दुर्गा मालाई पनि चढाउनु,
पापा गुरुले दिनु कि
पापा चढाउनु कि पापा फुल फुल राख्नु भयो, फुल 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 तपाईँले त्यहाँनिर फुल राखेर पूजाको त्यतापट्टि दिनु नआत्तिने, एकदम आरामसँग गर्ने क्या।
त्यो त्यो जो कुर्ता गरेको छ नि त्यो लिएर आउनु फुल पनि यहाँ छ।
अब यहाँ पनि 5 रुपियाँ फुल छ, फुल छैन, आरामसँग गर्नुपर्छ पूजा त, कहिले पनि आत्तिने होइन, एकदमसँग राम्रोसँग राम्रो भावले माग्ने, मनमा जे छ सबै सबै माग्ने। कुनै पाप गरेछु भने पाप कटी होस् भन्ने है भगवान्सँग। आजसम्म मैले कुनै पाप बोलेछु, कुनै के गर्छु सब कटी होस्, मेरो बाजेले पनि क्षमा गर्नु भन्ने है। बाजेले यहाँ नराम्रो बोलिदिँदा पनि हामीलाई क्षमा दिने भन्ने।
यो कुन चढायो पैसा?
चढाउनु भएको अब त्यहाँ दुर्गामा चढाउनु, अनि यहाँ दुर्गामा चढाउनु।
ध्वजा सिद्धि अब बाँध्नु पर्ने कहाँ छ?
पर्दैन, अब बाँध्नु पर्दैन
ऊ त्यहाँ आएको थियो होला।
त्यहाँ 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 5 रुपियाँ चढाउनु, त्यहाँ पनि चढाउनु।
खै फुल छ?
फुल तपाईँले त्यहाँ दिनु फुल छैन भने कसैसँग छ भने ल्याइदिए हुन्छ कि जससँग छ त्यही ल्याइदिए हुन्छ।
यहाँ छ फुल।
फुल यहीँ छ।
सब भाइले सामान पनि दिनु।
हजुर
गर्नुहोस् है, पार्वतीलाई सम्झेर है।
अब के गर्ने मम्मी? निक्लिने अब हामी बाहिर। हामी निक्लेपछि खुल्ला भएर पूजा गर्नुहुन्छ नि। भित्र गएर फोटो खिचिदिनु नि भयो।
नान्टु बुवा त्यहाँ
भित्रभित्र कता कता फोटो खिच्नु भन्नुहुन्छ उहाँ।
त्यहाँनिर दिनु त।
ओहो,
राम्रो निकाल्नु ल
त्यो
भित्र आएर गरे नि हुन्छ तपाईँले त।
ल हाल्दो बाबु।
ल अब यहाँ चढाउने तपाईँले त्यो बसाल्ने ल्याउनुहोस्
यहाँ
तपाईँले छुने काकीले जसले तपाईँले चढाउनु सबभन्दा महिलाले गर्ने हो। अङ्क यहाँ छुने, यहाँ चढाउने अलिकति
यो मन्दिर
हाम्रो मोबाइल।
मम्मीलाई थाहा भइसक्यो कता बाल्ने भन्ने। हे बाबा, सबैले आजसम्म जे जे मागेछन् त्यही दिनुभएको छ, अझै पनि दिनुहोला परमेश्वर, सबैको रक्षा गर्नुहोला परमेश्वर। जे माग्छ मनमा त्यही पुरा होस् परमेश्वर। हाम्रो बच्चा खुसहाली होस् बाबा, नागराजा नागराजा पार्वती गणपति सबैले रक्षा गर्नुहोला।
डोजरले खन्दाखेरि यहाँ के पूजा गर्दै हुनुहुन्छ।
ओम नमः शिवाय ल घुमा अब, ल घुमाउनु ल घन्टी समातेर बजाएर घुमा न ल कतिको।
बिग्रेको के भन्ने
ल यो पनि यस्तो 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 हो यसो ल ल
यताबाट घुमा, यताबाट।
डोजरले खन्दाखेरि यो गुफा
यस्तो पनि ओम नमः शिवाय भन्दा है, ओम नमः शिवाय तेरो मनबाट।
थाहै थिएन। यहाँ चाहिँ यहाँ ढुङ्गा फाल्ने गर्थे पहिला पहिला।
जय हो शम्भु, जय भोलेनाथ, हर हर महादेव, जय होस्। कैलाशदेखि आउनुभएको बाबा, हजुर पर्वतदेखि आउनुभएको बाबा, खोला चेलाको जसरी भए पनि सम्पूर्ण उसको इच्छा आकाङ्क्षा पुरा गरिदिनु होला परमेश्वर। हजुरको जम्मा मण्डप मागेको छ, पुरा भयो भने अझै फेरि आउनुहुन्छ हजुरको चरणमा। ल जाने रहेछ नि लाउन त।
यहाँ माथि ढुङ्गाले ढ्वाङ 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 गर्दै तल झर्थ्यो अरे कि पहिला।
अब प्यारो सेतो भएछ यहाँ नाकलाई, यहाँ बाबालाई गराइदिन्छ, बाबालाई बाबालाई नागराज त्यहाँ मैले जहाँ राखेको छु नि त्यहाँ राख, हातमा जसरी राखेको छु त्यसरी
सबै दिदीलाई बाबा सबैलाई हाम्रो आफ्नो मामासँग चरा हान्नु यहाँ माथि आएको अरे।
हो। ल
अनि बन्दुक मारिछन् अरे।
अनि यसमा राख, पहेँलो छ कि नै अरू
ऊ मामाले बन्दुकले हानेर मारिछन् अरे। त्यहाँदेखि जाऊ भान्जा तल गएर भनेर
ऊ डाँडासँग छ। नान्टु बुवा पहिलो
हजुर
ल्याउ त दाइ।
सेतो भएछ, पहिलो सेतो भएछ बाहिर
त्यहाँ त त्यो यसो हेरेर देख्यो, त्यहाँ जाँदाखेरि चाहिँ कालो केली छोपेर लग्यो भन्नुहुन्थ्यो कि।
मम्मीको गाली खानुहुन्छ बाबाले भन्छ
लग्यो अनि कता लग्यो कता लग्यो, ए भान्जा आऊ आऊ भनेर फेरि गऱ्यौँ भन्ने कुरा हुनुहुन्छ।
पिट्ने चाहन्थ्यो कि यहाँ आएर बस्नु, यहाँ आएर बस्नुहुन्छ। अझै पनि अर्को पनि, अर्को पनि। ओम देव रमा संस्कृत देव रमा संस्कृत देव रमा संस्कृत देव रमा संस्कृत।
मिठाई चढाउनु कहाँ हाल्छ?
ओम नमो नमः जय कैलाशपति बाबा, कैलाशदेखि आउनुभएको कैलाश पर्वतदेखि आउनुभएको
ल बाबु राखेर त यो लिएको छैन त राखिदिइहाल्छ यो।
चला होइन फलफुलहरू
बाबा देखि गएको कैलाश पर्वतदेखि
चढाएको माथि।
चढाउनु।
हात पोलेर मिठाई थियो त फुल्लै पोका।
ए यहाँ बाहिर रहेछ सबै।
यहाँ छ बाहिर
त्यसपछि रातो पार्वतीलाई, पहेँलो शिवजीलाई अनि त्यसरी पूजा गर्नु है। त्यसरी राखिदिनु। अनि त्यहाँ त्यसमा पहेँलो
चोरले उ गर्दाखेरि कता कता चुटेको के हो।
ए मिठाई
यो बाहिर लग्नु त, बाहिर लग्नु त।
बाल्नुभयो
ओइ यो थालमा खोजेछन् त्यो बाहिर लग्नु त। त्यहाँ साइडमा राखिदिनु।
बाहिर पूजा गर्नु होला नि।
दिनकी नदी गरेर आउन मिल्दैन। त्यहाँ चढाउँछन्, त्यहाँ उहाँ पर चढाइदिनु न। सम्पूर्ण बन्यो। ल अहिले बल्ल याद आयो।
त्यहाँ दाइ कहाँ।
अहिले गराउनु नत्र खस्यो भने राम्रो हुन्न।
फुल ल्याउनु भएको छ, फुलपाती पनि चढाइदिनुहोस्।
अलि लामै ल्याउनु होला, ऊ माथिबाट यस्तो गराउनु भयो होला, माथिबाट यस्तो गराउनु।
हजुर
बालाचेलाको मान्छेको दया सबै पुरा होस् परमेश्वर, सबै राम्रो होस् परमेश्वर। फुल पनि चढाउनुहोस्।
हेर न फेरि किन पखालेको? अहिले म अझै फोहोर गरिदिने हो।
नानी पनि कस्तो नानी भयो, कोही छैन नानी।
ब्रह्माण्ड ब्रह्माण्ड ब्रह्माण्ड
सोमबार सोमबार आउँछन्, खोलेर गर्ने हो।
हजुर, सोमबार सोमबार हो। म त दुःखमा बसेको, त्यही भएर म आजभोलि आएन, मुस्ती भयो।
सुरुमा तपाईँ आउँदा के गर्नु होला नि, एकचोटि यहाँ पूजा गर्नु होला, यसपछि यहाँ, त्यसपछि यहाँ, त्यसपछि त्यहाँ गर्ने है, दुर्गामा पछि गर्ने है।
पहिला गणेशलाई पूजा गर्ने।
यहाँ यहाँ यी यहाँ गणेशको किन यो छ नि, यहाँ गरेपछि बल्ल शिवलिङ्गमा चढ्छ है।
हजुर हजुर।
यहाँ यो नाग देवतालाई चढाउनुहोस्।
ए हजुर
ध्वजा फेरि नाग देवताबाट सुरु हुन्छ है।
गर्दा पनि पहिला सुरु मात्रै गर्नु।
यहाँ शिव हुनुहुन्छ नि त, उहाँबाट गणेश यता दिइसकेपछि
हजुर हजुर हजुर।
यो फेरि यो के ध्वजा चढाएको छु भन्नु होला, यो फेरि पार्वती माताको है। ओम यहाँ यहाँ यहाँ
यहाँ यहाँ यहाँ पार्वती माता
ओम ध्वजाको जोडी बुझ्ने छन् भाइ। के गर्ने, ठिकै छ। मातालाई फुल
लो जोक मयाहरूलाई त च्याप्सी छोडेर
जल चढाउनुहोस्।
रिसायो ल त
यसमा
छिटो छिटो गरेर च्याप्सी छोडेर आएको।
क्षमा माग्नुहोस् है, गल्ती भए क्षमा गर्नु, कान्छी मात्र क्षमा माग्नुहोस् है।
ध्यान भयो त्यस्तो ध्यान।
यसरी हो के अरे ढोग्ने। अब केटाकेटीले सिकाउन सिक्दै सिक्दैन अचेलको जमानामा, पाइप फोहोर हुन्छ अरे। आशीर्वाद दिनुभयो पूर्ण गराउनु बाला चेलालाई जे सोचेर आएको छ पूर्ण राम्रो रक्षा गर, कृपा गर बाला चेलालाई है। है परमेश्वर हजुर कैलाशपति सर्वप्रभु ओम देव यता आउनुहोस्, टिका यता आउनुहोस्, टिका।
यो हाम्रो माथिको भाइ हो। आज बनाउनु मान्छे पनि छोडेको छैन, दाइले पनि हिजो काम गर्दाखेरि तर जाँदा बिहानै
ओम देव आशीर्वाद भरिपूर्ण सुख शान्ति प्राप्त होस्। लक्ष्मी धनधानको बाटो घर विघ्नमा नराम्रो छ भने कुलकपट छलकपट गर्न डोले
अनि गाडी कता गयो त?
गेम खेल्न जानु
आशीर्वाद दिनु परमेश्वर।
कहाँ कि हेर्न पठाउने हो?
बाला चेलालाई रक्षा गर, कृपा
खै त दिनभरिलाई हो र गाडी भनेको? दिनभरिलाई हो र कस्तो पुऱ्याउनु जाने कस्तो हो
पनि माइली के भनिदियो?
राम्रो होस्,
यो मैले यहाँ राखेँ, यहाँ
माइलीले?
अब पढाउनु त भने जानुहुन्छ।
गएन, यहाँ गएन त।
छिरेन यो।
खर अलि भएन हो नि, मैले त घरमा लिएर जाने। एक त पानी धेरै पनि लाग्छ।
मेरो हिजो भिडियो बनाइदिएर आउनु क्या खै टिकटक बनाउनु गरे, टिकटक हो कि के हो?
यहाँ भिडियो गराउने क्या?
ए अगाडि आइरहेछन् भनेर है त। यहाँ आफूले यहाँ पछौरा नलिएर यस्तै आइदिएछु म त। अघि नै झिकेर फाल्नु पठाएन नि, बेलुका नै झिकेर फाल्न पठाइदिएछु। उता उता गर्छ भनेर नेपालगञ्जदेखि आएर भनेर हालिदिनु होला क्या। हजुर ल मागेको भयो। अहिले मम्मी सर आउनु भन्नुहुन्थ्यो, नुनी उसको लिनु भनेको कि फोटो सोटो मलाई बोल्न दिएको छैन। मैले मेरो मालिकलाई सोधेर यसो आउँछ नि बस्छ भनेर। नमस्ते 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 नमस्ते, सबै राम्रो। पहिला
दिदीहरू नमस्ते नमस्ते, मेरो भिडियो आउँछ कि नमस्ते गरेको
ढोक दिए सबै सबै फालेछु। एलिना बहिनी आउनु त, सबै गर्दैछु।
यो
हजुर यहाँ सब फाले, यो नराख्नु होला है।
उता हजुर दिदी उता भयो सामान आयो ए उता बसेर लग्दै जान्छ होइन, यो गमला उता भइसकेर लग्दै
यो पनि यो पनि फालिदिए है। यहाँ फालेको चिजहरू यो चामल चाहिँ लगेर खाने नलग्ने कुरालाई दिनुहुन्छ है। मासु
लग्नु भनेर होइन सामानहरू यो
मैले यहाँ अनि मैले नराम्रो जल फाल्दैछु, यो फोटोले लगेर जो जानुहुन्छ चोखो मान्छे यहाँ एउटा कलश ठग्नु होला।
गमलाहरू लिएको भित्र भित्र पहिले
यता सुन्नु कि पाँचवटा गराउनु र
अनि गुफा
अनि यहाँ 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 हेर्नुहोस्। अनि यो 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 भएन, यो तरिका होइन। विष्णु स्वयं उहाँ बस्नुभएको छ भने स्वयं उहाँलाई नै मुखमा यसरी अगरबत्ती गाडिदियो भने कुन हालत अवस्था होला? यसरी राख्न मिल्दैन यो। अनि यो के अरे यो यहाँ बालिदिनुहोस्। कसैले माटोको दिया पाला लिनुहुन्छ यहाँबाट बालेर यहाँ त्यहाँ माथि बसालिदिने होइन। यो यिनी सब यहाँ बाल्न मिल्दैन। उहाँ स्वयं बसेर उहाँको आसन हो कि, उहाँको आसन स्वयं यसरी बसेको हुनुहुन्छ। आसनमा यसरी राख्दाखेरि उहाँ घोच्दाखेरि उहाँको मुखमा पर्न सक्छ, उहाँको जिउमा पर्न सक्छ। अगरबत्तीहरू हामीले राख्दाखेरि त्यो चाहिँ अलिकति बुझ्नुपर्छ। अनि उ गरिदिनुहोस्, जल यहाँ भर्छन्, यहाँनिर एउटा बालुवाको थुप्रो अथवा माटोको के को थुप्रो लिएर राखिदिनुहोस्। तपाईँहरूलाई नै राम्रो हुने, पुण्य कमाउनुहुन्छ, कर्म पाउनुहुन्छ, राम्रो हुनेछ भनेर त्यहाँ एउटा यसरी मिलाएर टक्क लेखिदिनु होला। त्यो देखेर पनि अब नपर्ने त गयो, त्यसलाई त अन्जाने भनेर देउताले क्षमा गरिहाल्छन्। अनि अलिकति यो जुत्ता चप्पल भित्र गयो भन्नुहुन्छ, सबभन्दा नसहने भनेको जुत्ता चप्पल नसहने भनेको शिवजी हुनुहुन्छ। काली दुर्गाले सबैले सहन्छन् कि, त्यही कारण त्यति गरिदिनु होला। अरू सबै राम्रो भएको छ। अनि यो झिकेर फालेछन् है, यो शिवलिङ्ग, शिवलिङ्ग एकभन्दा दुई हुँदैन है, कि 108 राख्नुहोस्, सक्नुहुन्छ 108वटा राख्न, अटाउनु पर्यो 108 राख्नुहोस्, नत्र भने यो राख्न मिल्दैन। 108 भन्दा यो झिकेर पनि फालिदिने। यसरी शिवलिङ्ग मनमानी नराख्नुहोस्। अनि यो जलधारा दिने पनि अलिकति यसरी उडुमन्टे भइदिएको भए हुन्थ्यो होइन, अलिक ठाडै भएको छ, अलिकति उडुमन्टे भइदिएको झनै राम्रो हुन्थ्यो, भित्रको अलिक ठाडो भयो कि होइन।
ल
सबै राम्रो छ। अनि यिनी ध्वजाहरू अब ए यहाँ त बोडी भयो, फोहोर भयो, फाल्टु भयो भन्नुहुन्छ भने पोको पार्ने, गङ्गामा लगेर बगाइदिने है, फेरि लगेर जलाउनु होला, त्यो उ गरिदिनु होला, राम्रो हुँदैन।
हजुर
त्यति चाहिँ गराएपछि राम्रो हुन्छ, त्यति गराइदिनु र त्यति अरू अरू त म कमी कमजोर देखिनँ। अनि तपाईँहरूले मेरो पनि कमी कमजोरी एउटा हो, मैले यो घन्ट भाइले त सोध्न त सोध्नुहुन्थ्यो, घन्टहरू लाइनसँग यहाँ पुरै उ गरेर यो राखिदिनु पर्ने थियो ढलान गर्दाखेरि, त्यतिमा मेरो गल्ती भयो। सबै राखिदिएको भए यहाँ घन्टी जति छ नि भित्र होइन खुन्दाउनु, घन्टी जति बाहिर खुन्दाउनु जति यो बजाउनुहुन्छ नि यो जति बजाउनुहुन्छ त्यति राम्रो, त्यसरी बजाउनु भयो नि त्यति राम्रो। अनि पूजा गर्नु अगाडि घन्टी बजाएर जाने, निस्किँदा घन्टी नबजाउने है, तपाईँले मागेको कुरा कति पनि पुग्दैन। पहिला जाँदै यस्तो बजाउने जाँदाखेरि, अनि त्यसपछि फर्केर आउँदा सिधा जानु हुने रहेछ, यहाँ त के गर्ने रहेछ नि, सिधै जाने, सिधै यसरी फर्केर आउने, त्यो गर्ने होइन, यसरी जाने, जाँदाखेरि यसरी ढोक्दै जाने, यसरी गर्दै जाने, यहाँ ढोक्ने, ढोकिसकेपछि फेरि ठक्क पूजा गरिसकेपछि यसरी यसरी आउने, यसरी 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 झरिदिने, यसरी यसरी झरिदिने। यति गर्नुभयो भने तपाईँले जे माग्नुभयो त्यही पाउनुहुन्छ, नत्र भने जाँदा अनुहार देखाएर जाने, आउँदा ढाड फुकाएर गर्ने, आफूले गर्ने, जसलाई देउता उत्रिएछन् त्यसले अलिकति गर्ने।
खाना भएर हो। सफा गर्न त गर्न खोजेको, तर चाहिँ फेरि यहाँको कसैले केही यस्ता यस्ती फाल्थ्यो फाल्थ्यो भन्ने केही भनेर त्यसै
उतातिर
अहिले सेवा पनि कम भएछ यसमा,
नत्र भने त सेवा त कति कति कम भएको।
राम्रो गर्नुपर्छ। अब यो किन भनेपछि
मैले फेरि जे पाइ फालिदिन्छु फालिदिउँ भने यहाँ काल केही भन्नुहुन्छ कि भन्ने डराएर हो कि म।
किन डराउने, जसको यहाँ यहाँ उभियो, यहाँ
त्यो त डराउनु पर्यो।
तिमी अगाडि
यहाँ उभियो, किन हो र होचो मान्छे अहिले हो त्यसरी उभिनुहुन्छ है पछाडि। आउनु आउनु सबै देखिन्छ कि नै है, भन्नु होला है। आऊ तिमीहरू पनि आऊ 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 आऊ।
जाऊ
सबभन्दा यिनी बच्चा बच्ची बुढो मान्छेले माया गर, सबभन्दा सबै फल पाइन्छ।
ओ अब सानोलाई ढाक्यो यहाँ।
ल सानोलाई अगाडि, ल सानोलाई अगाडि, ल तिमी हो यहाँनिर, ल ल
ए अगाडि सबभन्दा
यो दिदीले हेर दाँत माझेर आउनु रहेछ क्या। के भएर के भएर
के हेर्ने हो त?
के गरेर?
त्यस्तो त गर्नु भएन गरी।
पानी भरेर अहिले खाना हुन्छ, कसरी पानी माग्छ नि खाँदा खाँदा यसमा पानी भरेर राख्नु अनि पानी।
यो त खानुहुन्छ नि।
मिनु कता गयो हाम्रो मिनु?